दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्लियर नेपाल टेलिभिजनबाट सिधा प्रसारित कार्यक्रम पर्दा पछाडिको आवाज। सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम झर्ना केसी। तपाईँ चाहिँ हेर्नुपर्छ आज है, आज हामीले एकदमै दर्दनाक भिडियो, जुन कुरा चाहिँ एकदमै अपाङ्ग व्यक्ति सानो बहिनी हुनुहुन्छ, उहाँको पीडालाई, उहाँको जीवन कष्टलाई चाहिँ, उहाँको कथालाई, उहाँको व्यथालाई जस्तो छ त्यस्तै खालको त्यस्तै लाई चाहिँ हामीले देखाउन गइरहेका छौँ। कृपया कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। तपाईँको त्यो सानो सल्लाह सुझावले भोलिको दिनमा गएर मलाई चाहिँ अझ धेरै राम्रो काम गर्ने हौसला पनि मिल्नेछ भन्न चाहन्छु। यति बेला चाहिँ म तुलसीपुर 6 रजौरामा छु। एउटा सानो बहिनी हुनुहुन्छ, एकदमै उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ। उहाँ चाहिँ अलिकति हरेक कुरामा चाहिँ पीडित हुनुहुन्छ भनौँ है। उहाँको हात खुट्टादेखि लिएर सबै कुरामा चाहिँ काम गर्न नसक्ने, खान नसक्ने, हिँड्न नसक्ने, घुम्न नसक्ने अवस्था भएको छ। त्यही कारणले गर्दाखेरि के कारणले यस्तो भएको हो, कहिलेदेखि यस्तो भयो र उहाँको के छन् इच्छा चाहनाहरू, त्यही कुरामा चाहिँ हामीले अलिकति केन्द्रित भएर चाहिँ यो भिडियो देखाउँदैछौँ। अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ। यति बेलाको बसाइमा उहाँको परिचय यो भिडियोमा। स्वागत छ हाम्रो क्लियर नेपाल टेलिभिजनमा। नमस्कार है। हजुरको नाम?
सुस्मिता।
सुस्मिता चलाउने है। कति वर्षको हुनुभयो?
14।
14 वर्षको हुनुभयो है। अनि सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। अनि सुस्मिताजी, तपाईँको घरमा को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्छ, अनि अरू बाबा पनि हुनुहुन्छ है।
बाबा।
अनि पढ्नुहुन्छ या पढ्नु हुँदैन हजुरले?
पढ्छु।
पढ्नुहुन्छ। कहाँ कतिमा पढ्नुहुन्छ?
तिनमा।
3मा पढ्नुहुन्छ है। के छ तपाईँको पढाइ कस्तो छ?
ठिकै छ।
ठिकै छ। त्यो पढ्ने क्रममा चाहिँ तपाईँलाई केही त्यस्तो बाधा अनि त्यस्तो केही समस्या छ? छ है, धेरै छ है। तपाईँलाई चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ सुस्मिताजी? तपाईँलाई चाहिँ अब कपी कलमदेखि लिएर है सबै कुरा भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ होला है। तपाईँलाई चाहिँ विशेष गरी के गर्न मनपर्छ सुस्मिताजी? के गर्न मनपर्छ? तपाईँको विशेष रुचि, तपाईँको चाहना भन्दाखेरि चाहिँ तपाईँलाई त्यो सोद्धाखेरि चाहिँ तपाईँले के दिनुहुन्छ जवाफमा? के गर्न मन, गीत गाउन मनपर्छ कि नाच्न मनपर्छ कि अरू कुनै गेम खेल्न मनपर्छ, के गर्न मनपर्छ?
ना।
नाच्न मनपर्छ हो। अनि विशेष गरी तपाईँलाई चाहिँ धेरै माया कसले गर्नुहुन्छ? मम्मीले गर्नुहुन्छ। अनि बाबाले चाहिँ गर्नुहुन्छ? सुस्मिताजी, तपाईँलाई चाहिँ तपाईँ यो अवस्थामा आएको कहिलेदेखि हो?
सानो।
सानोदेखि हो? जन्मदै यस्तै हो या त केही समयपछि चाहिँ यस्तो भएको हो? जन्मदेखि नै यस्तो भएको है। धेरै दुःख लाग्छ होला नि है, अब आफूसँगको साथीहरू चाहिँ सजिलै हिँड्दा घुम्दा त्यो देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ धेरै नराम्रो लाग्छ होला नि है। त्यस्तो नराम्रो नसोच्नु होला, किनभने तपाईँ एउटा शारीरिक रूपले मात्रै अपाङ्ग हुनुहुन्छ है, सामाजिक रूपले चाहिँ तपाईँ अपाङ्ग होइन। तपाईँले यो कुरालाई लिएर चाहिँ कमजोर कहिले पनि आफूले आफूलाई महसुस नगर्न। तपाईँ जस्ता हजारौँ छन्, तपाईँ सबैको आँखा सबैको मुख हेरेर चाहिँ बाँच्नुपर्छ है। अनि सुस्मिताजी, तपाईँलाई चाहिँ विशेष गरी मलाई चाहिँ नाच्न मनपर्छ भन्नुभयो है। तपाईँले टिभीहरू, त्यो टिकटक फिल्महरू कतिको हेर्नुहुन्छ? हेर्नुहुन्छ? हेर्नुहुन्छ हो। ए, अनि तपाईँको बाबा कता हुनुहुन्छ?
बाबा बजारमा हुनुहुन्छ।
हजुर, बजारतिर हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ तपाईँले पढ्न क्लास पढिराख्नु भएको छ, स्कुल जानुहुन्छ कि जानुहुन्न?
गइरहेको छु।
गइराख्नु भएको छ। तपाईँलाई चाहिँ साथीहरूले कतिको माया गर्नुहुन्छ?
गर्नुहुन्छ।
गर्नुहुन्छ। अनि सर म्याडमहरूले कतिको माया गर्नुहुन्छ, कतिको केयर गर्नुहुन्छ? तपाईँ र अनि तपाईँको साथीहरू बिच कतिको तपाईँले कतिको भिन्नता गरेर जस्तो लाग्छ तपाईँलाई? के हुन्छ नि हरेक कुरामा सिकाउनेदेखि लिएर केही कुरामा फरक देख्नुहुन्छ या देख्नुहुन्न? सबैलाई समान व्यवहार गर्नुहुन्छ या त अलिकति फरक गर्नुहुन्छ?
ठिकै हुनुहुन्छ।
ठिकै गर्नुहुन्छ, माया गर्नुहुन्छ है एकदमै। अनि सबैभन्दा धेरै माया गर्ने टिचरको नाम भनिदिनुहोस् त एकचोटि यहाँबाट। थाहा छैन? ए भर्खरदेखि स्कुल चाहिँ जोइन गर्नुभएको, सबै टिचरको नाम चाहिँ थाहा छैन है एकदमै पनि। अनि सुस्मिताजी, तपाईँलाई चाहिँ जुन कुराले आज सताइरहेको छ, म चाहिँ सजिलैसँग हिँड्ने घुम्ने भएको भए कहाँ पुग्थेँ होला, के गर्थेँ होला जस्तो लाग्छ होला है? केही पनि चिन्ता नगर्नुहोस् है। तपाईँ जस्तै अरू साथीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ है। अनि कुन स्कुलमा पढ्नुहुन्छ?
अन्त
सेन्टरमा पढ्नुहुन्छ हो? सेन्टरमा पढ्नुहुन्छ। यो बारेमा चाहिँ तपाईँको मम्मीसँग पनि हामी कुराकानी गर्नेछौँ। अनि सुस्मिताजीलाई चाहिँ के छ अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ भन्नु त? के कसरी दिनचर्याहरू बितिरहेका छन्? तपाईँले के कुरामा चाहिँ आजभोलि दिनहरू कटाइराख्नु भएको छ? विशेष गरी बस्ने खानेदेखि लिएर के गर्नुहुन्छ विशेष गरी के गर्नुहुन्छ?
आउँदैन।
केही गर्नु हुँदैन, बसिराख्नुहुन्छ हो? यो बारेमा चाहिँ यसमा चाहिँ कति पनि मन नदुखाउनु होला है। तपाईँको लागि हामीले तपाईँकै हितका लागि तपाईँकै लागि चाहिँ हामीले यो अभियान चालेका हौँ। पक्कै पनि तपाईँलाई थोरै भए पनि सहयोग मिल्नेछ भन्न चाहन्छौँ। यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हेर्दै हुनुहुन्छ भने सहयोगी मनहरू हुनुहुन्छ भने पक्कै पनि उहाँको यो अवस्थालाई देखेर सहयोग गर्न चाहनुहुन्छ भने मेरो प्रत्यक्ष मेरो फेसबुक आइडी रहेको छ आरजे झरना केसीमा गएर पनि तपाईँले त्यहाँ गएर चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु। उहाँको यो अवस्था साँच्चीकै जिन्दगी नसोचेकै हुन्छ कि अब कसले पो सोच्छ है म चाहिँ यस्तो हुनुपर्छ, म चाहिँ यस्तो भइदिए हुन्थ्यो भनेर कसले पो सोचिरहेको हो। नसोचेकै जिन्दगीमा नसोचेको हुन्छ, नसोचेकै घटना घट्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले टेन्सन गर्नु पर्दैन, केही पिर नगर्नु। तपाईँको लागि चाहिँ मम्मी हरदम हर दिन खटिराख्नु भएको छ तपाईँकै लागि भनेर तपाईँलाई छोडेर कहीँ जान पनि सक्नुहुन्न, यति कुरा बुझ्नुहोला। तपाईँलाई माया गर्ने धेरै हुनुहुन्छ। मलाई माया गर्नु, मलाई कसैले पनि माया गर्दैन, मलाई यो अवस्था देखेर सबैले घृणा गर्छ भनेर कहिले नसोच्नुहोला। तपाईँको लागि हामी हरदम हर क्षण लागि परिरहेका छौँ, तपाईँकै लागि हामी खटिरहनेछौँ भन्न चाहन्छु है। कति पनि निराश नहुनुहोला। अपाङ्ग व्यक्तिहरूको पनि सपाङ्ग व्यक्तिहरूकै जस्तै नै के अरे ऊ हुन्छ, के अरे सोच्न सक्ने क्षमता हुन्छ, अनि रहर हुन्छ, चाहना हुन्छ, इच्छा हुन्छ। त्यही कारणले गर्दाखेरि हजुर जस्ता हजारौँ हुनुहुन्छ। उदाहरण दिने हो भने झमक घिमिरे जस्ता व्यक्तिहरू कति कति चर्चित हुनुहुन्छ। उहाँ पनि धेरै, उहाँको पनि हात खुट्टा केही पनि नलाग्ने यस्तै खालको स्थिति थियो। उहाँ अहिले कति राम्रो पुरा सबैले चिन्ने हुनुभएको छ। अपाङ्ग व्यक्तिहरूले केही पनि गर्न सक्दैनन् भन्ने छैन, गर्न सकिन्छ, धेरै गर्न सकिन्छ। हजुरले जे गर्न सक्नुहुन्छ, जे गर्न चाहनुहुन्छ भन्नुहोस्, तपाईँको इच्छा के छ हामी त्यो पुरा गर्न सक्नेछौँ। तर तपाईँको इच्छा, तपाईँको त्यो इच्छा तपाईँले निराशमा पार्न सक्नु हुँदैन, किन पर्नु पनि हुँदैन। किनभने सबै व्यक्तिहरूको, सबै मान्छेहरूको हुन्छ, के अरे क्षमता हुन्छ, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराको सबै कुराको सबै मान्छेहरूमा लक्ष्य हुन्छ। तपाईँको त्यो लक्ष्य पनि पुरा होस् भन्न चाहन्छु है। यति बेलाको बसाइमा चाहिँ अब हजुरको मम्मीसँग कुरा गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्ते, सबैलाई नमस्कार।
हजुर, स्वागत छ तपाईँलाई चाहिँ हाम्रो क्लियर नेपाल टेलिभिजनमा।
नमस्ते,
हजुरको नाम?
मेरो नाम भूमिका पुन मगर।
भूमिका पुन मगर है।
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? एकदमै पनि सन्चै हुनुहोला है भन्न चाहन्छु। तपाईँको उहाँ चाहिँ को हुनुहुन्छ? छोरी पर्नुहुन्छ?
मेरो छोरी।
उहाँ छोरी हुनुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँको छोराछोरी भन्दाखेरि?
मेरो छोराछोरी भन्दाखेरि मेरो नानी नानु हो, एउटा यति नानी हो।
हजुर, एउटा मात्रै छोरी है, एउटा मात्रै छोरी।
छोरी हो।
एकदमै पनि के लाग्छ छोरीको यो अवस्था देखेर होइन? अब सबै आफूसँगका साथीहरूको छोराछोरी र आफ्नो छोरी देख्दा के कस्तो कस्तो लाग्छ तपाईँलाई? कस्तो खालको महसुस हुन्छ अहिले देख्दाखेरि चाहिँ?
पीडा लाग्छ नि अब अरू यससँगैको अरूको बालबच्चाहरू उनीहरूसँगको नानीहरूसँग पढ्दाखेरि हेर्दाखेरि त मनमा पीडा त लाग्छ नै।
हजुर
अब पीडा लागे पनि के गर्ने, अब यो भागो कर्मले यस्तै ल्याएर उ गरेपछि अब सबभन्दा अब आफ्नो कर्म जन्म दिइसकेपछि कर्म दिन सकिएन।
हजुर, एकदमै पनि।
अब यो उसले यस्तै भएर पनि अब मैबाट हुने माया ममता कहिले पनि कमी नहोस्, मैबाट हुने छैन भन्ने सोचेको त्यति सोध्छु।
हजुर।
अब
त्यही नै हो, अब हामीले गर्नुपर्ने त है। अब उहाँलाई चाहिँ अब धेरै माया साथ सपोर्टको आवश्यक छ होइन। उहाँले चाहिँ आफ्नै आफ्नै सहाराले आफ्नै हात खुट्टाले हिँड्न सक्नुहुन्न, उहाँलाई चाहिँ मायामा कमी कहिले पनि नराख्नु होला होइन। अब चित्त नदुखाउनु होला। अब सबैको भाग्य एउटै हुन्छ, सोचेकै हुन्छ भन्ने हुँदैन होइन। एउटा भाग्यको खेल नै हो, कसलाई के कति बेला के हुन्छ भन्ने थाहै हुँदैन होइन। अनि के छ तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा त अब श्रीमान हुनुहुन्छ, अनि म छु, नानु छ, अनि एउटा नानु पनि छ, एउटा बाबु छ।
हजुर
अनि पीडाहरू त मैले कति अब सानो छँदाखेरि पीडा त कति नानुलाई जब स्कुलमा हाल्ने प्रयास गरेँ त्यतिखेरबाट पीडा त कति भोगेँ भोगेँ, बोर्डिङहरू कति धाएँ म, बोर्डिङहरू सरहरूले कसैमा राखिदिनु भएन कि नानुलाई।
हजुर।
अनि सब समस्या छ, बस्न उठ्न सक्दैन, अनि तपाईँको बच्चा गाह्रो हुन्छ भन्ने अब स्कुलमा हाल्न कति कोसिस गरेँ। अनि ठाउँ ठाउँ स्कुलहरूमा कतिमा गएँ, अनि बल्ल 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 एउटा सरकारी स्कुलमा हालिदिनु भयो। अहिले चाहिँ पढिरहेको छ, त्यति चाहिँ त्यही खुसी लाग्छ।
स्कुलमा चाहिँ अब यो अपाङ्ग।
जस्तो भयो भने पढाउन पाएको छु, आफ्नो साथमा राख्न पाएको छु, आफूले जे खायो निको मिठो जे खायो आफूसँग।
हजुर हजुर हजुर, त्यो नै सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँको साथमा हुनुहुन्थेन भने त होइन, अब अरू कसैको भरमा हुनुहुन्थ्यो भने तपाईँलाई धेरै टेन्सन हुन्थ्यो, धेरै कुरा। अझ आफ्नै हातमा हुनुहुन्छ, आफ्नै आँखा वरिपरि हुनुहुन्छ, तपाईँलाई त्यही नै ठुलो कुरा हो होइन। उहाँलाई चाहिँ मायाको कमी छ, अब कमी नगर्नु होला होइन। उहाँको आवश्यकता के छ, उहाँको इच्छा के छ, उहाँको चाहना के छ, मनैदेखि एकदमै पनि केयर गर्नु होला भन्न चाहन्छु।
हजुर,
अनि उहाँको बाबा चाहिँ कता हुनुहुन्छ?
बाबा चाहिँ बजारतिर जानुभयो, बाबा बजारतिर हुनुहोला।
एकदमै पनि बजारतिर हुनुहुन्छ। हजुर
अनि यसको बाबा चाहिँ अलि जन्म दिने, अब यस्तो हो, एउटा मेरो पनि एउटा कहानी छ। अब त्यो कथा कहानी लेख्नु त मेरो पनि लामो कहानी छ।
हजुर
अब त्यो सबै कहानी भन्यो भने त धेरै कहानी, ठुलो कहानी छ।
हजुर
अब छोटकरी भन्दाखेरि उसको बाबा चाहिँ जन्म दिने बाबा चाहिँ बुटवल हुनुहुन्छ।
हजुर हजुर हजुर
उतातिर अब उहाँले सानैदेखि हाम्रो अब हामी आफ्नो आफ्नै उतामा छौँ, उहाँ आफ्नै उतामा हुनुहुन्छ।
हजुर।
तर
उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ छोडेर चाहिँ आफ्नै संसारमा चाहिँ खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुसी हुनुहोला पनि, तर त्यस्तो अब आफ्नो आफ्नो भाग्यको खेल हो।
हजुर
अब उतिखेर अब नानु सानै छँदाखेरि हामीहरू अब एक आपसमा भाग्यको खेल हो या के को खेल हो, अब टाढा भयौँ।
हजुर, जस्तो लेखेको छ त्यस्तै। हजुर,
टाढा भएर पनि नानु अब मैसँग छ। अब अहिले नानुलाई अब मलाई जस्तो भए पनि नानुलाई आफ्नो छोरीलाई पनि हल्का फुल्का हेर्ने गर्नुहुन्छ।
एकदमै पनि हेर्नुहुन्छ, माया गर्नुहुन्छ है। अब साथमा नभए पनि उहाँदेखि सम्झिनुहुन्छ, उहाँलाई चाहिएको कुराहरू चाहिँ जस पुऱ्याउनु भएको छ है, त्यो पनि ठुलो कुरा हो।
हजुर,
उहाँ साथमा नभए पनि उहाँको साथ सपोर्ट छँदैछ, त्यसको लागि खुसीको कुरा हो। अब कतिपय साथीहरूको, कतिपय मान्छेहरूको देखिरहेको हुन्छ नि, पुरै सबै त्याग्ने कुरा हुन्छ, हेर्दै नहेर्ने कुरा हुन्छ, तर उहाँको बाबाले चाहिँ हेर्नु भएको रहेछ।
हजुर।
त्यो पनि एउटा
अब पहिला त कष्ट दुःख त मैले नभोग्या होइन, भोग्या हो। सानो सानो छँदा आफू आफू कति पीडा र कष्ट भोगेँ। अब त्यतिखेरको कष्ट पीडा त अब छँदैछ नै मनमा। तर अहिले चाहिँ अब छोरीलाई आफ्नो छोरीको लागि हेर्नु भएको त्यही नै ठुलो कुरा छ। अब
हजुर हेर्नु भएको छ, जे जस्तो भए पनि साथ सपोर्ट दिनुभएकै छ, टाढा भए पनि होइन माया गर्नुभएको छ, त्यो नै ठुलो कुरा हो। अझ धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। उहाँको यो अवस्था छ होइन, भोलि आज हामीलाई, आज उहाँलाई परेको छ, भोलि हामीलाई पनि पर्न सक्छ। त्यो कुरा चाहिँ सामान्य कुरा चाहिँ होइन है। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सबैभन्दा मेन कुरा चाहिँ साथ सपोर्ट दिनु होला, माया गर्नु होला। हजुर साथमा नभए पनि गर्नुपर्ने सपोर्ट चाहिँ बरु बाहिरबाट भए पनि गर्नुहोला, उहाँलाई खुसी बनाउनु होला, उहाँलाई निराश चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु। यति बेला चाहिँ उहाँको बुवाले पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो उहाँमा चाहिँ पुगोस् भन्न चाहन्छु। अनि बहिनी एउटा गीत गाउनुहुन्छ?
सक्दैन, आउँदैन, आउँदैन,
गाउनु हुँदैन? गीत गाउन चाहिँ मनपर्छ हो? गीत सुन्न अनि गाउन मनपर्छ कि पर्दैन? पर्छ हो।
गीत गाउन त सक्दिनँ नि,
सक्नु हुँदैन हो?
बोल्नै सकिन्न, अनि कसरी गाउने?
अलिअलि भए पनि अलिअलि गुनगुनाउनु पर्छ कि, अनि सिकिन्छ। सके चाहेपछि सबै कुरा हुन्छ, थाहा छ नि। गीत सुन्नुहुन्छ कि सुन्नु हुँदैन?
यस्तो गर न छोरा,
मोबाइल पनि हेर्नुहुन्छ, चलाउनुहुन्छ हो?
मोबाइल चलाउने, आफ्नो मोबाइल टिकटक चलाउने, फेसबुक चलाउने, त्यो त मोबाइलको त सबै हो, दिमाग त सबै छ, ट्यालेन्ट छ क्या।
ल फेसबुक, हजुरको फेसबुक आइडी के छ भनिदिनु त?
ए
हजुर
सुस्मिता
सुस्मिता चलाउने छ, हामी साथी बनाउँला है।
अनि टिकटकमा के छ?
अनि टिकटकमा
त्यही त।
त्यही छ।
त्यही छ। ल, तपाईँले हेर्दै हुनुहुन्छ भने हाम्रो सुस्मिता चलाउनेलाई चाहिँ टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ र फेसबुक आइडीमा पनि
सुस्मिता के छ? लोभलिए, सुस्मिता लोभलिए छ क्या?
होइन, अर्को
कुन छ त अर्को?
त्यही त।
त्यही सुस्मिता चलाउने।
सुस्मिता चलाउने। ल, टिकटकमा फलो गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, उहाँलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छौँ। अनि फेसबुक आइडीमा पनि ल भेटाउन सक्नुहुन्छ है, हाम्रो फेसबुक आइडी पनि खोल्नु भएको रहेछ सुस्मिता चलाउने, उहाँसँग पनि प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु है। कति बेला चाहिँ जति बेला पनि तपाईँसँग चाहिँ कुरा गर्न सकिन्छ हो हो नि। ल, हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँसँग साथी बन्नु होला, उहाँलाई माया गरिदिनु होला, उहाँलाई साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि तपाईँलाई चाहिँ के छ भन्नुपर्ने कुराहरू, सुनाउनु पर्ने कुराहरू के तपाईँको के छ चाहना?
त्यस्तो के भनौँ र, अब अहिले चाहिँ छोरीलाई अब यस्तो छ, अब साधनको आवश्यक छ। अब स्कुल पढाउँदाखेरि पनि अब उसको लागि बिहान लैजानुपर्छ, दिउँसो उसको लागि टिफिन टोइलेटको लागि दिउँसो फेरि जानुपर्छ स्कुलमा, अनि फेरि साँझ ल्याउनुपर्छ। त्यही भएर उसलाई अब साधनको लागि अब त्यही आवश्यक थियो। अब त्यसै त्यही भयो, एउटा साधन भयो मैले छोरीलाई पढाउन लेखाउन छोरीका हरेक कुराहरू चाहनाहरू पुरा गर्न सक्थेँ भन्ने लाग्छ। अब स्कुल टाढा छ, अब यहाँबाट धेरै पर हुन्छ। आफ्नो कामभरि, आफ्नो काम भन्नाले पनि काम त के हुन्थेन मेरो पनि, तर बेलुका छोड बिहान छोड बेलुका ल्याऊ दिउँसो जाऊ, त्यही भएर टाढोको बाटो, त्यही भएर अलि अब त्यही एउटा साधन भएपछि राम्रो हुन्थ्यो, नानीलाई छोड्ने ल्याउने भन्ने एउटा
हजुर, एउटा साधन भइदिएको भए चाहिँ बहिनीलाई चाहिँ लगाउने र ल्याउनलाई चाहिँ सजिलो हुन्थ्यो, तपाईँलाई पनि सहज हुन्थ्यो, छिटो पनि छिटो हुने थियो है, तपाईँको त्यही माग छ।
त्यही राम्रो हुन्थ्यो। हजुर, सजिलो हुन्थ्यो भन्ने हो एउटा।
अनि अरू कुनै के छ भन्नुपर्ने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ भन्न चाहनुहुन्छ भने?
त्यस्तो भन्नुपर्ने के भन्नु, मलाई त्यस्तो बोल्न पनि आउँदैन, भन्नै आउँदैन, के भन्नु। भन्ने कुरा त पीडा त कति छ अब मनमा कति धेरै छ, अब भएर पनि भन्नै बोल्नै सकिनँ।
मन। हजुर
आफ्नो मनका पीडाहरू जब मनका पीडाहरू भन्न लागेपछि आँखाबाट आँसु झरिहाल्छन् बोल्नुभन्दा पनि पहिला।
हजुर, आँखाबाट आँसु झारेर आफूले आफूलाई कमजोर नबनाउनुहोस् है।
त्यसो नबोल्नु
कमजोर बनाएर केही पनि अर्थ छैन, हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। आफूले चाह्यो भने, आफूले हिम्मत गर्यो भने साँच्चीकै नहुने कुरा चाहिँ केही पनि छैन। त्यही भएर हजुरको छोरीको लागि भए पनि तपाईँले हिम्मत हार्नु हुँदैन, उहाँको अगाडि चाहिँ तपाईँले आँखाबाट आँसु झार्नु हुँदैन।
त्यो पनि हो अन्त एउटा त्यो पनि सोध्छु मैले कहिले त, अब जे भए म जस्तो जस्तो भए पनि मैले छोरीका लागि केही न केही गर्नुपर्छ, छोरीका लागि अगाडि बढ्नुपर्छ, म आफू मरेर भए पनि छोरीको लागि बाँच्नुपर्छ भन्ने एउटा आँट तर मनमा त सोच जान्छ।
हजुर हजुर, गर्नुपर्छ।
तर पनि कति बेला धेरै टेन्सन लाग्छ कि अब छोरी यस्तो एउटा छोरी तै पनि यस्तो छ, कति पीडा लाग्छ अब
हजुर, लाग्छ, टेन्सन त हुन्छ नि। अब बल्ल तल्ल एउटा सन्तान, त्यही पनि अब यो अवस्थामा हुँदाखेरि चाहिँ धेरै दुःख लाग्छ नि त अब है।
लाग्छ।
अब सबैको अब छोराछोरीहरू चाहिँ सक्रिय रूपमा स्कुल जाने, हिँड्ने घुम्ने गर्दाखेरि र आफ्नो छोरी अब कोठामै अब यस्तो अवस्थामा हुँदाखेरि त जसलाई पनि मन दुख्ने कुरा हो।
यति लाग्छ कि छोरीलाई अब केही गरेर जस्तो केही गरेर हिँडालेर आफ्नो आफ्नो हात खुट्टाले खाने, आफ्नो हात खुट्टाले स्कुल जाने र आउनेसम्म भए पनि कति सहज हुन्थ्यो होला, कति हुन्थ्यो होला भन्ने कति मनमा त लाग्छ, लागे पनि के गर्नु
हजुर, अवश्य भने तपाईँको त्यो चाहना, तपाईँको त्यो इच्छा, तपाईँको त्यो माग एकदमै पनि हामीले चाहिँ बुझ्नेछौँ र सबैले बुझ्नुहुनेछ भन्न चाहन्छौँ है। तपाईँको त्यो दुःख, तपाईँको त्यो कष्टलाई हामी पनि बुझ्छौँ, हामीले पनि बुझिरहेका छौँ कतिको पीडा छ, कतिको मान्छेको जीवन हो, अब दुःख कष्ट त हुन्छ नै। तपाईँको दुःख कष्ट कस्तो छ भन्ने कुरा हामीलाई पनि थाहा छ, सबैले बुझ्नु भएको छ।
हुन्छ।
पक्कै पनि लाग्छ अब भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको यो दुःख, तपाईँको यो पीडालाई अवश्य बुझ्नुहुनेछ, सहयोगी मन हुनुहुन्छ भन्ने यहाँबाट आशा गरौँ है। एकदमै पनि अरू त्यस्तो केही भन्नु छ भने भन्नु क्या, होइन भने त अब छुट्टिन्छौँ।
अब त्यस्तो के भनौँ र, अब बोल्दा पनि खासै आउँदैन मलाई अब भयो।
अब बोल्न भन्दा पनि अब त्यही नै हो त, अब सहयोग गरिदिए हुन्थ्यो होइन, सबैले माया गरिदिए हुन्थ्यो र मेरो छोरीले चाहिँ सजिलै पढ्न सक्ने भइदिए हुन्थ्यो चाहिँ तपाईँ हुन्थ्यो जस्तो लाग्छ होला तपाईँलाई चाहिँ, तपाईँको त्यही नै हुनसक्छ माग।
हजुर हो हो
त्यही कुराले गर्दाखेरि सबैले आशा गरौँ है, सबैले माया गरिदिनु हुनेछ अनि त्यसपछि साथ सपोर्ट गर्नुहुनेछ। पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ हामीले यहाँबाट आशा गरौँ। बहिनी, तपाईँलाई त्यस्तो केही छ भन्नुपर्ने? केही छ भने भन्नुहोस् है। सबै साथीहरूले अब हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई माया गरिदिनु होला भन्नुहोस् है। ल भन्नु त, त्यही भनिदिनु ल, भन्नुहोस्।
भन छोरी भन त, मलाई माया गरिदिनु होला भन।
सबैले मलाई माया गरिदिनु होला भन्नु त।
सबै साथी